अहिलेसम्म प्रचण्डको विकल्प चाहिँ तपाईँको पार्टीमा तयार छ कि छैन?
प्रयत्न गर्न पर्यो। किन पार्टी बनाउन सकिएन त? पार्टी जस्तो किन भएन? आन्दोलन जस्तो मात्रै किन भयो त? अहिले जनार्दनजीलाई चाहिँ पार्टीको विधि मान्न पर्छ भनेर भन्ने कुरा छ नि, हैन? त्यो कुरामा चाहिँ हामी नै हाम्रो पार्टीको चाहिँ नि महाधिवेशनको विधिमा चाहिँ हामी आफै गयौँ कि गएनौँ भनेर प्रश्न गर्यो भने चाहिँ मूल नेतृत्वदेखि हामी नै फितलो भइराखेका छौँ। कसैलाई चाहिँ नि दुई तिनवटा पदमा झुन्डाको झुन्डै छ, त्यसले काम गर्न सकोस् नसकोस्, कसैलाई चाहिँ एउटा पनि चाहिँ नि मूल जिम्मेवारी दिइँदैन।
पार्टीका नेता जनार्दन शर्मालाई चाहिँ प्रचण्डजीले खुब पेल्नुभयो बैठकमा भन्ने पनि छ कुरा।
आत्मालोचना गर भन्ने नै होइन। आत्मालोचना भनेको त मैले बेठिक गरेको छु भन्ने लागेपछि स्वयं व्यक्तिले गर्ने विषय हो। त्यसकारण त्यो कसैले भनेर त्यो आत्मालोचना गर्ने भन्ने हुँदैन, बरु आलोचना गर्न सकिन्छ। व्यक्ति एउटा सर्वे सर्वा हुँदै होइन, यो विचारको पार्टी हो, होइन?
व्यक्ति नै छ नि सर्वेसर्वा त तपाईँहरूमा।
विकल्प भइहाल्छ नि। पार्टी भने त व्यक्तिको त होइन नि त। पार्टीभित्र विकल्प हुँदैन, सोच्नै सकिँदैन भन्ने पनि होइन नि। प्रचण्डले त्यो एकता केन्द्र बन्ने पार्टीको त सानै पार्टीको नेता त हो नि त्यो बेलामा, होइन र? अब भिडहरूको पछाडि लाग्या भए त उहाँ पनि त अहिले त्यो ठुलो नेता बन्नुहुन्थेन होला नि। तल माथि टुप्पोमा को छ, होइन, तल फेदमा को छ, पैतालाबाट जन्मिएको, टुप्पीबाट होइन जन्मिएको को भन्ने खालको संरचनाबाट हुर्केर आएका नेताहरूको टिम हो यो।
तपाईँलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
नमस्ते, धन्यवाद।
भर्खरै माओवादीको स्थायी कमिटी सदस्यको बैठक सकेर तपाईँ सिधै नेपाल खबरको स्टुडियोमा आइपुग्नु भएको छ।
हजुर,
के गर्यो त स्थायी समितिको बैठकले, के निर्णय गर्यो?
स्थायी समितिको बैठकले पहिलो त समसामयिक विषयमा निर्णय गरेको छ। समसामयिक राजनैतिक विषय, अन्तर्राष्ट्रिय विषयहरू जस्तो कि अहिले अब पूर्वी युरोपदेखि लिएर भएका जति पनि चाहिँ हत्या हिंसाका घटनाहरू, युद्धका घटनाहरू र पश्चिम अथवा चाहिँ यहाँ मध्य युरोपको क्षेत्रलाई चाहिँ जुन खालको चाहिँ नि एउटा साम्राज्यवादी उत्पीडनले डाइरेक्ट चाहिँ नि युद्धमा झोक्ने र त्यसलाई अन्त्य गर्ने भन्दा झन् उस्काउने कामहरू भइराखेको छ, त्यसको विरुद्धमा वक्तव्य र त्यसको विरुद्धमा प्रस्ताव पारित गरेको छ एउटा कुरा। अर्को कुरा चाहिँ अहिले झन् भ्रष्टाचारहरू बढिराखेको विषय छ। भ्रष्टाचारमा लागेकाहरूलाई कारबाही गर्ने भन्दा पनि अरू मान्छे को केमा छ भनेर चाहिँ बुझ्ने, तर आफ्नो वरिपरिकालाई चाहिँ फेरि कारबाही नगर्ने प्रक्रिया जुन यो सरकारले अहिले गरिराखेको छ त्यसको विषयमा पनि गम्भीर ध्यान आकर्षण भएको छ र प्रस्ताव पारित भएको छ। अर्को अहिले लोड सेडिङ, लोड यो विद्युत चाहिँ नि खपतको विषयमा बेला बेलामा जाने, होइन, विद्युतलाई चाहिँ बिक्री गर्ने विषयहरू पनि त्यतिकै थाती राख्ने, विगतमा चाहिँ विद्युत प्राधिकरणले गरेका जति पनि राम्रा रेपुटेसन चाहिँ स्थापित गराएको थियो झन् खस्किँदै गएको छ, यी विषयहरू पनि छन्। र पार्टीलाई चाहिँ एकताबद्ध गराएर लाने कुरा र अभियानलाई व्यवस्थित गर्ने कुरा र भ्रष्टाचार विरुद्धी अभियानमा हाम्रो
विप्लवसँग पार्टी एकता गर्ने कुरा पनि निर्णय भयो।
पार्टी एकतामा चाहिँ जस्तो समाजवादी विप्लवहरूसँग तलैसम्म चाहिँ प्रदेश प्रदेशमा मोर्चा बनाएर जाने, सहकार्य गरेर जाने भन्ने विषयमा चाहिँ अगाडि बढेको हो। र यी विषयहरू मात्रै नभएर फेरि अहिले अब जस्तो छुवाछुतका विषयहरू, अनि त्यसपछि महिलाहरूको चाहिँ यो विशेष त अहिले यो बहुविवाह सम्बन्धी जो देवयानी संहिता र फौजदारी संहितासँग रहेर जति पनि बाहिर सुनिन आइया छ नि, बहुविवाहलाई कानुनी मान्यता दिनेतर्फ गयो रे, होइन, महिलाहरूको चाहिँ नि विवाहको एज घटाउनेतर्फ गयो रे, यी विषयहरूलाई पनि ध्यान आकर्षण गरेका छ। र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समसामयिक प्रस्ताव हुने नै भयो। त्यस पछाडि चाहिँ पार्टीलाई कसरी एकताबद्ध गराउने भन्ने विषयमा सकेसम्म पार्टीलाई चाहिँ एकमाना गराउने भन्ने विषयमा छलफल भएको छ। तर अब फेरि पनि अब व्यवहारलाई पनि हामीले हेर्ने कुरा भयो क्यारे।
प्रवक्ताजीले त विप्लवसँग पार्टी एकता गर्ने निर्णय भयो नि भन्नुभएको छ।
पार्टी एकता गर्ने निर्णय
विप्लवसँग चाहिँ
होला।
होला होइन, तपाईँ पनि बैठकमा त हुनुहुन्थ्यो नि।
पार्टी एकता गर्ने भन्ने सन्दर्भमा गर्ने भन्ने कुरामा हाम्रो त दुई मत हुने कुरै भएन नि।
त्यही त। जस्तो अनि पार्टीमा चाहिँ जस्तो पार्टीका नेता जनार्दन शर्मालाई चाहिँ प्रचण्डजीले खुब पेल्नुभयो बैठकमा भन्ने पनि छ कुरा।
अब व्यक्तिको कुरा भएन हैन।
बैठकभित्र
बैठकमा चाहिँ एउटा कुरा त कस्तो छ भने हामीले बैठकलाई चाहिँ बैठक जस्तो बनाउने, पार्टीलाई पार्टी जस्तो बनाउने, त्यहाँ चाहिँ जीवन्त छलफलहरू गर्ने, विधि विधान अन्तर्गत रहने, अनि विधि विधानमा सबैजना चल्ने, अनि कसलाई चाहिँ सङ्गठनात्मक ढङ्गले कसलाई न्याय दिइया छ, कसलाई न्याय भएको छैन, कसलाई कसको जिम्मेवारी कसरी दिने, कसरी काम अगाडि बढाउने भनेर जीवन्त छलफल चाहिँ अपुगै छ। मलाई जहाँसम्म लाग्छ अहिलेको समकालीन पार्टीभित्र समस्या छ, हाम्रो पार्टीमा पनि समस्याबाट मुक्त छ भन्ने मलाई लाग्दैन, त्यो समस्या नै छ। र अब पेलिने भन्ने कुरामा चाहिँ कस्तो भने फरक फरक तरिकाले चाहिँ कुराहरू मतहरू राखेपछि अब त्यहाँ चाहिँ कि चाहिँ अब जनमत एक ढङ्गले त्यहाँ सबै साथीहरूले तिम्रो कुरा ठिक भनेपछि अब अध्यक्षलाई नि हो कि जस्तो लाग्छ होला हैन।
मत राख्ने
त्यहाँ चाहिँ होइन तिम्रो कुरा बेठिक भनिसकेपछि चाहिँ अब त्यो विषयमा चाहिँ एक ढङ्गले चाहिँ बेठिक होला बेठिक होला भन्ने जस्तो हुन पनि सक्छ हैन। तर मलाई त्यो पेल्ने भन्ने विषय चाहिँ यो बहुमतले अल्पमतलाई पेल्ने, कमजोरलाई बलियोले पेल्ने, यो निरन्तर भइ नै आएको कुरा हो, भइ नै राखेको छ र हाम्रो पार्टी पनि अछुतो रहन्छ भन्ने लाग्दैन। यो नियमै त नभनौँ, हामी त मार्क्सवादीहरू चाहिँ कमजोरहरूलाई नै उठाउन भनेर हिँडेका हैन, कमजोरहरूकै राज्य सत्ता ल्याउनुपर्छ भनेर हिँडेका, तर व्यवहारमा चाहिँ फेरि हाम्रो सबैको त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई।
हो हो समस्या छ। जस्तो प्रचण्डजीले जनार्दन शर्मालाई आत्मालोचना गर्नुहोस् भन्नुभएछ, आत्मसमीक्षा गर्नुहोस्, आत्मालोचना गर्नुहोस् भन्नुभएछ होइन?
समस्या त के रे
आत्मालोचना गर्नुभयो त उहाँले बैठकमा आज?
होइन, त्यो त अब आत्मालोचना भनेको अब बेठिक कुराको उहाँले पनि आत्मालोचना गर्नुपर्छ, बेठिक कुराको अध्यक्षले नै आत्मालोचना गर्नुपर्छ, त्यो त दुइटै कुरा भयो नि
के भयो त आत्मालोचना भयो त के विषयमा भयो अलिकति त्यो भनिदिनुहुन्थ्यो कि भनेर।
होइन। त्यो आत्मालोचना भन्ने विषय त त्यस्तो अब आत्मालोचना त सबैले गर्नुपर्छ भन्ने छ विषय, पार्टीभित्र सबैले आत्मालोचना गर्नुपर्छ, आफूले गरेको बेठिकको कुराको चाहिँ आत्मालोचना गर्नुपर्छ, बेठिक निर्णयको आत्मालोचना गर्नुपर्छ। त्यो कुरा त हामीले विगतमा सबैभन्दा बढी अध्यक्षले गरिराख्नु भएको छ, आत्मालोचना गर्दै पनि आइराख्नु भएको छ होइन। आत्मालोचना गर्ने कुरामा अब अध्यक्षले बेठिक कुरा गर्नु भएको छ भने उहाँले आत्मालोचना गर्ने, जनार्दनले बेठिक कुरा गर्नु भएको छ भने उहाँले आत्मालोचना,
बैठकमा आज भयो कि भएन त्यो आत्मालोचना? जस्तो प्रचण्डजीले जनार्दन शर्मालाई आत्मालोचना गर्नुहोस् भन्नुभएको थियो,
त्यो विषय त्यस्तो
तपाईँ पनि बैठकबाटै भर्खरै आएको भएर
होइन, त्यस्तो आत्मालोचना गर्ने नगर्ने भन्ने कुरा त त्यो गर भनेर गर्ने विषय होइन। त्यो आत्मालोचना भने आफैले आत्मालोचना भनेको कसैलाई गर भन्नै मिल्दैन होइन, त्यो गर भन्नै मिल्दैन।
हो मनदेखि लागेर गर्ने कुरा भयो त्यो त उहाँले गर्नुभयो या?
आत्मालोचना भन्ने शब्द यस्तो हो कि आत्मालोचना गर भन्ने नै होइन। आत्मालोचना भनेको त मैले बेठिक गरेको छु भन्ने लागेपछि स्वयं व्यक्तिले गर्ने विषय हो। त्यसकारण त्यो कसैले भनेर त्यो आत्मालोचना गर्ने भन्ने हुँदैन, बरु आलोचना गर्न सकिन्छ। जस्तो तपाईँको पनि आलोचना गर्न सक्छु म होइन, तर तपाईँलाई चाहिँ आत्मालोचना गर भने त तपाईँलाई लागेपछि तपाईँले आत्मालोचना गर्ने हो नि त।
हो त्यसो भए भने जनार्दनजीले आत्मालोचना गर्नु भएन।
त्यो विषय चाहिँ त्यो गर्नुभयो गर्नु भएन भन्ने शब्दै भएन, किनभने उहाँले पनि प्रश्नहरू राख्नु भएको छ, उहाँलाई पनि बेठिक लागेको कुरामा चाहिँ आत्मालोचना गर्नुपर्छ भन्ने लागेको छ भनेपछि ठिक चिजको उहाँले पनि मैले बेठिक गरेँ भनेपछि यो गर्न हुन्न भन्ने कुरा त स्वाभाविक हो, मान्छेले आत्मालोचना गर्छ।
जस्तो अहिले
तर अहिले यो विषयमा कसले आत्मालोचना गर्यो गरेन भन्ने विषय नै प्रमुख हो जस्तो लाग्दैन मलाई चाहिँ।
जस्तो अब यो अलिक प्रष्टसँग कुरा गरौँ न, जस्तो अहिले पार्टीभित्र विवाद देखिएको छ, त्यो छल्ला छताछुल्लै भएकै यो कुरा हो यो होइन? जस्तो प्रचण्ड र जनार्दनजीको विवाद, जस्तो तपाईँ आफैले पनि बैठकमा चाहिँ जस्तो प्रचण्डज्यूले पनि विधिमा टेकेर आउनु पर्यो होइन भनेर तपाईँले पनि भन्नुभएछ होइन? अब के हो त खास कुरा, अलिकति त्यो प्रश्न पारिदिनु त, के भइरहेको त पार्टीभित्र?
होइन, पार्टीमा चाहिँ हाम्रो अध्यक्षले नै भनेको कुरा हो कि हाम्रो पार्टी माओवादी पार्टी भने आन्दोलन भयो, पार्टी बन्न सकेन, पार्टी बनाउनु पर्यो भन्ने कुरा उहाँले पनि गरेका विषय हो त्यो।
र हामीले पनि के हो त भन्दा माओवादी पार्टीलाई चाहिँ पार्टी जस्तो बनाउन सकिएन भन्ने कुरा सबैको कुरा हो त्यो। र अहिले हामीले भनेको कुरा पनि किन पार्टी बनाउन सकिएन त, पार्टी जस्तो किन भएन, आन्दोलन जस्तो मात्रै किन भयो त भन्ने प्रश्न त हामीले राख्ने नै भयौँ। उहाँले स्वयं भनेको कुरामा त्यसमा चाहिँ भित्र गएर केलाउन त भन्ने कुरा त पार्टीको बैठकमा त बैठक भनेकै त्यस कारणले हुन्छ कि त्यहाँ प्रश्न हुन्छ, त्यहाँ उत्तर हुन्छ, त्यहाँ एजेन्डा हुन्छ हैन। त्यो राख्ने कुरा स्वाभाविक हो। र अहिले पनि हामी राख्छौँ कि राखी पनि राखेका छौँ कि विधि प्रक्रियामा पद्धतिमा बस्ने कुरा हैन, विधानले निर्देशन गरेको कुरामा चाहिँ 1 वर्ष 6 महिना टिक्ने कुरा हैन, अनि चाहिँ पद्धति प्रक्रियालाई चाहिँ नि अगाडि बढाउने कुरा, त्यो कुरामा हाम्रो जहिले पनि कमजोरी हुन्छ। महाधिवेशन भएर विधान चाहिँ नि प्रेसमा गएको हुँदैन, त्यो विधान संशोधन भइसकेको हुन्छ हैन। अनि त्यो अर्को फेरि प्रेसबाट फर्केर आउँदा अर्को संशोधन भइसकेको हुन्छ। त्यसमा चाहिँ हामी सबै जिम्मेवार हुनु पर्यो, अध्यक्ष मात्रै होइन, सबै जिम्मेवार हुनुपर्छ कि यो विधान कहिले कसरी संशोधन गर्ने, यसको पनि प्रक्रिया होला नि त हैन। भनेपछि कस्तो भयो भने एउटा पार्टी पद्धति भनेपछि त एउटा चाहिँ विधिमा रहन पर्छ। त्यो विधिमा रहने कुरामा चाहिँ हाम्रो जहिले पनि चुकुल खुस्किरहन्छ। यो चुकुल खुस्काउनेमा चाहिँ कुनै एउटा दुईटा पात्र मात्रै होइनन् हैन। अहिले जनार्दनजीलाई चाहिँ पार्टीको विधि मान्न पर्छ भनेर भन्ने कुरा छ नि हैन। त्यो कुरामा चाहिँ हामी नै हाम्रो पार्टीको चाहिँ नि महाधिवेशनको विधिमा चाहिँ हामी आफै गयौँ कि गएनौँ भनेर प्रश्न गर्यो भने चाहिँ मूल नेतृत्वदेखि हामी नै फितलो भइराखेका छौँ, सबैजना फितलो भइराखेका छौँ। यो किन यसरी हुन्छ, यो कुरामा चाहिँ त ध्यान दिनु पर्यो। पार्टी हामीले किन बनाउन सकेनौँ हैन? उचित क्षमता अनुसारको उचित व्यक्तिलाई उचित स्थान किन दिँदैनौँ हामीले हैन? किन हामीले चाहिँ कसैलाई चाहिँ 2-3 वटा पदमा झुन्डाको झुन्डै छ, त्यसले काम गर्न सकोस् नसकोस्, कसैलाई चाहिँ एउटा पनि चाहिँ नि मूल जिम्मेवारी दिइँदैन। थायी समितिकै कुरा गर्ने हो भने पनि नदिइकन राखिन्छ हैन, कुनै एउटा जिम्मेवारी दिइँदैन। थायी समितिभन्दा तल रहेकालाई पनि चाहिँ नि थायी समितिलाई भन्दा बढ्ता जिम्मेवारी दिइन्छ भनेपछि यो कुरा चाहिँ के हो भने विधिगत रूपमा सङ्गठनलाई सञ्चालन गर्ने कुरा, विधिगत रूपमा पार्टीका नेता कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने कुरा, अनि विचारमा चाहिँ वैचारिक ढङ्गले यो कुरा ठिक हो भनिसकेपछि त्यसमै रहने कुरा। विशेष महाधिवेशन हामीले पहिला पनि त के अरे यो एमसीसी चाहिँ नि हामीले व्याख्यात्मक ढङ्गले पास गर्ने भनियो, त्यो एमसीसी पास व्याख्यात्मक तरिकाले पास गरियो, त्यो व्याख्यालाई चाहिँ अब विशेष महाधिवेशन गरेर त्यसको विषयमा एउटा हल ल्याउने भन्ने कुरा थियो। त्यो त कता गयो कता गयो होइन, अरूले पनि छोडिदिए होइन, अब बिर्सी पनि सके नेताहरूले।
हरायो।
भनेपछि त कस्तो भने गरेका निर्णयहरूमै नबस्ने कुरा चाहिँ यो कुरा भनेको चाहिँ
जस्तो भनेपछि यो विधिमा
जनार्दनजीको मात्रै होइन क्या, यो कुरा चाहिँ जनार्दन शर्माको मात्रै विषय होइन, यो हामी सबैको विषय हो होइन।
विधि सबैले टेकेका छैनन्, जनार्दन शर्मा मात्रै होइन भन्ने आयो कुरा।
कतिपय होइन विधि सबैले विधिलाई मिच्ने कामै गरिरहन्छ होइन, गरिराखेको छ।
विधि मिच्ने कुरा चाहिँ पार्टी नेतृत्वबाटै विधि मिच्ने काम भइरहेछ भन्ने कुरा आयो भनेपछि
त्यही त विधिमा हामी टिक्नै सकिरहेको छैनौँ भनेपछि त अनि उहाँले पनि अब कतिपय उहाँका कमी कमजोरीलाई आलोचना गरेर जाने कुरा भयो होइन, कतिपय कमजोरी छैन भने त त्यसलाई आलोचना गरेर जाने कुरा भएन। त्यो त सबैले आत्मालोचित हुनु पर्यो कि हामी कमिटीमा बसेर हामीले महाधिवेशनको निर्णय मानेका छौँ कि छैनौँ, हामीले सम्मेलनको निर्णय मानेका छ कि छैनौँ होइन, विधान पारित गऱ्यौँ त्यो विधानमा हामी टेकिएर उभिएर बसेका छौँ कि छैनौँ भन्ने कुरामा त फेरि सबैलाई प्रश्न हुने भयो नि त।
जस्तो जनार्दन शर्मालाई त कारवाही नै गर्नेसम्मको कुरा पनि थियो नि,
कारबाही कसले गर्ने भनेको छ र? छैन, उहाँलाई कारबाही गरिया पनि छैन, गर्ने भनेको पनि छैन।
त्यतिसम्मको कुरा थियो नि त, बैठकले गर्न सकेन, त्यो फरक कुरा भयो।
होइन होइन, त्यो गर्ने भन्ने चाहिँ खै मलाई चाहिँ थाहा छैन, गर्ने भन्ने प्रश्नै होइन। हामी आफ्नो कमी कमजोरी छ भने हामीले आत्मालोचना गरौँ होइन, र आफैले चाहिँ सबैले आत्मालोचित हौँ र नयाँ सिराबाट जाउँ भन्ने कुरा त्यो मलाई थाहा भएन, त्यो सङ्केत चाहिँ थाहा भएन।
प्रचण्डजीले त्यो सङ्केत गर्नुभएको थियो नि त, त्यो हिसाबले।
अहिले हामीले पार्टीको नियम पद्धति अनुसार आफ्नो कुरा राख्ने र मुख्य कुरा चाहिँ अहिले पनि भन्छु म, हाम्रो पार्टी माओवादी पार्टी भनेको जनतालाई एउटा ढङ्गले चाहिँ के छ भने दलितहरूको पक्षमा, महिलाहरूको पक्षमा, संविधान निर्माणको पक्षमा, पूर्ण समानुपातिक निर्वाचनको पक्षमा हैन, पुराना जुन चिजहरू छ नि त्यसलाई फ्याँकेर नयाँ ढङ्गले गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निमित्त हाम्रो पार्टी अग्रसर हो र अहिले पनि इमान्दारपूर्वक लागिराखेको छ। त्यो कुरामा अध्यक्षज्यू इमान्दारै हुनुहुन्छ र लागि पनि राख्नु भएको छ, नेतृत्व गरी पनि राख्नु भएको छ। तर वैचारिक ढङ्गले चाहिँ हामी त्यो काम गर्ने होइन, तर हामी स्थापित किन हुन सकेनौँ त हैन, हामीले सङ्गठनलाई विस्तार किन गर्न सकेनौँ त, हामी झन्झन किन खस्किँदै गएका छौँ त, त्यसको चाहिँ हामीले भनौँ न पुनर्विचार गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न त सबैले राख्ने कुरा भयो। त्यो जनार्दन शर्माले पनि राख्नु भएको छ, हामीले पनि राख्ने कुरा भयो। त्यो राख्दैमा चाहिँ अनि पार्टी विरोधी कुरा भन्ने कुरा पनि हुन्छ जस्तो लाग्दैन।
जस्तो बैठकमा जस्तो पार्टी नेतृत्व चाहिँ अब चक्रिय प्रणालीमा जानुपर्छ भन्ने प्रस्ताव पनि उठेछ होइन, त्यो माओवादी नेताहरूले उठाइ पनि राख्नु भएको छ पहिलेदेखि होइन, यसमा के छ तपाईँको मत?
त्यस्तो चक्रिय भन्ने भन्दा पनि अब नेतृत्व चाहिँ अध्यक्ष कमरेडले अब यत्रो वर्ष होइन 3 दशकभन्दा बढी चाहिँ नेतृत्व गरिराख्नु भएको छ। उहाँ फेरि युद्धबाट आउनुभएको होइन, युद्धबाट आएको नेतृत्व एउटा लिगेसी हुन्छ, त्यसमा युद्धबाट आएका नेतृत्वलाई कसैले छुन सक्दैन, किनभने एउटा इतिहास पार गरेर आएको हुन्छ नि त, उहाँसँग एकदमै पावरफुल अब लिगेसी हुन्छ होइन, त्यो डिफ्याक्टो भन्छ नि त होइन, नेतृत्वलाई पनि अब एकदमै मान्ने भनौँ न, त्यो अध्यक्ष बनाइदियो भनेर बनाएको होइन कि एकदमै मान्ने हिसाबको नेतृत्व हुनुहुन्छ नि त हाम्रो नेतृत्व। भनेपछि उहाँ छँदै उहाँले चाहिँ नेतृत्वको विकास प्रक्रियामा, नेतृत्वको चाहिँ साङ्गठनिक हस्तान्तरणको प्रक्रियामा व्यवस्थित ढङ्गले चाहिँ अहिलेदेखि चाहिँ योजना बनाएर लाग्यो भने यो माओवादी पार्टी चाहिँ एउटा ढङ्गले व्यवस्थित भएर जान्छ। र यो जुन युद्धको यो संविधान सभा होइन, संविधान निर्माणको प्रक्रिया, यो सबैको लिगेसी भएको नेतृत्वले चाहिँ त्यो काम अगाडि बढाएर गयो भने चाहिँ भोलि चाहिँ माओवादी पार्टीलाई चाहिँ टुटफुटबाट बचाउन सकिन्छ। नत्र भने चाहिँ फेरि अब नेतृत्वको चाहिँ भौतिक शरीर रहँदासम्म रहने नत्र नरहने भने जस्तो हुन्छ कि भन्ने क्वेसनहरू त अब स्वाभाविक प्रक्रियामा चाहिँ यो रोटेसन गरौँ भन्दा पनि अब नेतृत्वले अहिल्यैदेखि चाहिँ बरु भनिराख्यो भने, नेतृत्वको टिम निर्माण गर्न पायो भने राम्रो हुन्थ्यो भने हो। फेरि अहिले जाने बेलामा कसरी गयो मिडियामा त्यो त थाहा छैन, तर नेतृत्वले चाहिँ के हो भने नेतृत्वको टिम निर्माण गर्ने प्रयत्न गर्न पर्यो।
होइन, जस्तो भने चाहिँ अहिलेसम्म प्रचण्डको विकल्प चाहिँ तपाईँको पार्टीमा तयार छ कि छैन
होइन, विकल्प भनेको विकल्प तयार छ छैन भन्ने कुरामा चाहिँ
पार्टी नेतृत्वको लागि?
पार्टी नेतृत्व भने बन्ने पनि हो बनाउने पनि हो, मैले त दुइटै देखाएको छु। हेर्नु, जस्तो आफूभन्दा पछाडिको नेताले होइन अगाडिको नेताले तिमी चाहिँ यो एकदमै राम्रो नेतृत्व गर्दै आएको छ, तिमी चाहिँ एकदम राम्रो हो है भन्ने ढङ्गले उहाँले पनि प्रोटेक्सन गर्ने र उहाँले पनि फेरि मूल नेतृत्वले गरिरहेको भन्दा पनि अझ राम्रो ढङ्गले चाहिँ प्रस्तुत गर्ने होइन, सांस्कृतिक हिसाबले मूल नेतृत्वभन्दा अझ राम्रो होइन, वैचारिक हिसाबले मूल नेतृत्वले भनेको भन्दा नि अझ अगाडि बढेर अझ व्यवस्थित विचारहरू पस्किन सक्ने होइन, के अरे व्यवस्थापनको पार्ट हरेक कुरामा चाहिँ बिस्तारै चाहिँ मूल नेतृत्व, ओहो मूल नेतृत्वले गरे भन्दा पनि यसले त राम्रो गरेछ क्यारे भन्ने स्थितिको नेतृत्व भयो भने र मूल नेतृत्वले पनि उहाँहरू चाहिँ नेता हो है भनेर चाहिँ एक ढङ्गले स्वीकार दिने हो भने त नेतृत्व बनाउन त गाह्रो छैन नि त।
त्यो अलि यो प्रश्नसँग आएन कि जस्तो अब प्रचण्डले नेतृत्व छान्नुपर्छ भन्ने हो कि होइन, विकल्प तयार छ कि छैन तपाईँको पार्टीभित्र भन्ने कुरा चाहिँ अलिक प्रष्टसँग भनिदिनु भयो भने अलिक डिप्लोमेटिक ढङ्गले भन्दा पनि
होइन, अहिले यस्तो हो, त्यो कुरा चाहिँ कस्तो भने अहिले न महाधिवेशन भएको छ न सम्मेलन भएको छ, अहिले नेतृत्व हो कि होइन भन्ने प्रश्न त होइन।
होइन, अलिक प्रश्न त उठिरहेछ नि त।
फेरि कस्तो भने व्यक्ति प्रधान त हुँदै होइन पार्टीभित्र होइन, कम्युनिस्ट भने त झन् सामूहिक नेतृत्वको चाहिँ नि एउटा प्रणालीभित्र संरचनाभित्र मूल नेतृत्व बस्ने हो हेर्नु हैन, व्यक्ति एउटा सर्वेसर्वा हुँदै होइन, यो विचारको पार्टी हो हैन।
व्यक्ति नै छ नि सर्वेसर्वा त तपाईँहरूमा।
तर अब के भने व्यवहारिक रूपमा चाहिँ उहाँले त्यो लामो समय नेतृत्व गरेको कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ होइन उहाँको त विकल्प छैन भन्ने जस्तो हुन्छ नि, सबैले मनमा होइन होइन भन्दा भन्दै चाहिँ नि के हो त भन्दा कोही पनि ओहो कोही पनि नेतृत्व गर्न सक्दैन क्या हो भन्ने स्थितिमा चाहिँ सोच्नु, त्यो भाष्य गर्नु चाहिँ विज्ञान विरोधी हो जस्तो लाग्छ मलाई चाहिँ।
भाष्य।
हामी त मार्क्सिस्टहरू भने त विज्ञानको पनि महाविज्ञान होइन भनेको विज्ञानका पनि हरेक क्षेत्रलाई चाहिँ होइन प्रतिनिधित्व गर्छ मार्क्सवादले त, एउटा विज्ञानलाई मात्र प्रतिनिधित्व गर्दैन होइन। मानव विज्ञानको शरीर विज्ञानको डाक्टरले चाहिँ शरीरको बारेमा बुझेपछि चाहिँ अरू अन्धविश्वास गर्दैन, तर कहिलेकाहीँ अर्को विषयमा होइन सांस्कृतिक विषयमा अन्धविश्वास गर्न सक्छ। मार्क्सवाद भने त हरेक ठाउँमा अन्धविश्वासको विरुद्धमा विज्ञानलाई चाहिँ होइन अगाडि राखेर चाहिँ नि अगाडि बढ्ने होइन, ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद पनि भन्छौँ होइन, त्यसलाई अगाडि राखेर भनौँ न विज्ञानलाई अगाडि राखेर हेर्दाखेरि त होइन यो व्यक्ति नै प्रधान, यो भएन भने केही पनि हुँदैन, त्यस्तो चाहिँ त सोच्नु भनेको त त्यो सैद्धान्तिक रूपमा हामी आफै विचलनमा जानु हो नि। किन सिङ्गो पार्टी छ भनेपछि त्यो पार्टीको नेतृत्व त भइहाल्छ नि।
यसको अर्थ नेतृत्व फेर्नुपर्छ भन्ने हो। यसको अर्थ सधैँ एउटै नेतृत्वलाई विश्वास, एउटै नेतृत्व नै राख्नुपर्छ भन्छ नि, फेर्नुपर्छ भन्ने हो।
नेतृत्व फेर्दा फेर्नुपर्छ भन्नलाई चाहिँ नि फेर्नै हुन्न भन्ने त छँदै छैन जस्तो लाग्छ मलाई त। फेर्नै हुन्न भन्ने त छँदै छैन नि, त्यही नेतृत्व सधैँ बसिरहन्छ भन्ने पनि त मानवीय रूपमा त
त्यही त भनेको। तर तपाईँहरूको बैठकमा, जस्तो तपाईँहरूको बैठकमा पार्टी नेतृत्वमाथि गरेका प्रश्न
अहिले बैठकमा त्यो कुरा उठेकै छैन नेतृत्वको, किनभने महाधिवेशनको चरण आउन थालेपछि मात्रै त्यो विषय अगाडि उकिन्छ क्या।
होइन उठेको भन्ने छ है बैठकमा, बाहिर आछन् उठेका भन्ने कुराहरू, जस्तो नेतृत्वमाथि प्रश्न होइन, नेतृत्वमाथि गरेका प्रश्न अनि नेतृत्व फेर्नुपर्छ भन्ने कुरा चाहिँ बैठकमा पनि धेरैले रुचाएनन् यो कुरा भन्ने छ कि
अहिले त उठेकै छैन, अहिले त त्यो विषय होइन त्यो गर्नुपर्छ भन्ने त आइराखेको छ। अनि नेतृत्वलाई प्रश्न गर्नुपर्छ, प्रश्न गरेपछि मात्रै सच्चिने हो, नत्र भने थाहै नपाइने रहेछ। प्रश्न गरेन भने त उहाँलाई पनि त थाहा हुँदैन नि, आफ्नो चाहिँ आफूलाई प्रश्न गरेन भने त म ठिक छु भन्ने नै लागिरहन्छ नि सबैलाई, मलाई पनि लाग्छ उहाँलाई पनि लाग्छ होला। त्यस कारणले गर्दा प्रश्न गर्नु नै पर्छ, जीवित पार्टीमा प्रश्न गर्ने पनि हो र एउटाले नै सर्वस्व चाहिँ पृथ्वी धान्छ भन्ने पनि होइन, त्यो विज्ञान सम्मत कुरा पनि होइन। र मानव शरीर हो, त्यो मानव शरीरलाई शरीरको चाहिँ नि विकल्पमा एउटा शरीरको विकल्पमा अर्को कोही छैन भन्नु पनि विज्ञान सम्मत कुरा होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यो कुरामा त त्यसरी सोच्नु भने त हामी मार्क्सवादी नहुने भने हो त्यो त होइन। त्यसैले हामी त त्यसरी सोच्दै सोच्दैनौँ, बैठकमा त्यस्ता कुराहरू आउनु स्वाभाविक पनि हो, आइ पनि राखेका छन्।
प्रचण्डको विकल्प छ पार्टीमा भन्ने लाइनमा तपाईँहरू।
विकल्प भइहाल्छ नि, पार्टी भने त व्यक्तिको त होइन नि त, पार्टीभित्र विकल्प हुँदैन, सोच्नै सकिँदैन भन्ने पनि होइन नि। त्यो त के हो त भन्दा नेतृत्वले पनि स्वीकार्ने होइन, अनि नेतृत्व गर्छु भन्नेले पनि अझ राम्रो मूल नेतृत्व भन्दा पनि अझ राम्रो व्यवहार गर्यो भने त स्वाभाविक रूपमा स्थापित भइहाल्छ नि।
जस्तो अब यो माओवादीमा देखिएको अहिलेको समस्याको हल चाहिँ कसरी गर्नुहुन्छ, कसरी हुन्छ त, यो प्रश्न पारिदिनुहोस् त। अब
मूल कुरा चाहिँ के हो भने विधिमा बस्न पर्यो, नीति विधिमा मूल नेतृत्वदेखि तलसम्मका नेता कार्यकर्ता रहनु पर्यो। एउटा चाहिँ इमान्दारपूर्वक मार्क्सवादलाई अँगाल्नु पर्यो होइन। भनेको के हो त भन्दा मार्क्सवादलाई अँगाल्ने भनेको
सम्भव होला त यो तपाईँहरूको पार्टीभित्र? अब सम्भव होला त यो पार्टीभित्र?
मार्क्सवादलाई अँगाल्ने भनेको कम्तीमा उपभोक्तावादी संस्कृतिबाट अलि पछाडि रहन पर्यो, अन्धविश्वास कुरीतिबाट पछाडि हट्नु पर्यो होइन। भनेको बजार अर्थतन्त्रबाट भुलिनु भएन त्यो नेतृत्वको टिम होइन। नेतृत्वको टिमले चाहिँ कम्तीमा उत्पीडित समुदायहरूको मुद्दालाई सधैँ बोक्नु पर्यो। उत्पीडित समुदायको वर्गको मुद्दालाई बोकिरहँदा र त्यो प्रति न्याय गर्नको निमित्त आवाज उठाइरहँदाखेरि समाजवाद उन्मुख चाहिँ नि संविधान छ, त्यो संविधानलाई लागू गर्नको निमित्त हामीले प्रतिबद्ध हुनु पर्यो। त्यो प्रतिबद्धतामा चाहिँ अब गर्नुपर्छ भन्ने पनि नेतृत्वलाई लागेको छ, तर जनताले देख्ने गरी अझै पनि भइराखेका छैन।
त्यो जनताले देख्ने गरिकन हुनको निमित्त यो बैठक, यो सम्मेलन, भेलाहरूले चाहिँ नेतृत्वलाई झकझकाउने हो क्या।
अहिले सैद्धान्तिक हिसाबले त साह्रै मिठो कुरा गर्नुभयो होइन, तर अब यो समस्याको हल चाहिँ तपाईँहरूको पार्टीभित्र अहिले देखिएको समस्याको हल चाहिँ
त्यही समस्याको हल भनेकै विधिमा रहने, विधिमा रहने होइन, विधिमा रहेपछि त्यो टकराव हल हुन्छ।
टकराव, जुन टकराव देखिएको छ नि, टकराव
मूल नेतृत्वले पनि विधिलाई चाहिँ नि के भने मान्नु पर्यो।
यता जनार्दन पक्षधरहरू एक्लिँदै गएको भन्ने प्रश्न उठिरहेछ होइन पार्टीभित्र,
तर एउटा कुरा चाहिँ के हो भने भिडहरूको पछाडि लाग्या त होइन नि, प्रचण्ड पनि त भिडहरूको पछाडि लागेर प्रचण्ड भए त होइन नि त। प्रचण्डले त्यो एकता केन्द्र बन्ने पार्टीको त सानै पार्टीको नेता त हो नि त्यो बेलामा, होइन र? अब भिडहरूको पछाडि लाग्या भए त उहाँ पनि त अहिले त्यो ठुलो नेता बन्नुहुन्थेन होला नि। विचार भनेको त थोरैबाटै आउने हो होइन, के अरे फरक कुरा आउने भनेको थोरै मान्छेबाटै आउने हो होइन, फरक चिजहरू आउनु भनेको थोरै मान्छेबाटै आउने हो।
फरक मत।
र त्यो सङ्ख्या कति छ भन्दा नि विषयवस्तु चाहिँ के हो भन्ने कुरा प्रमुख हो। त्यो सङ्ख्या भनेको त त्यो ठिक चिज रहेछ, अनि त्यसपछि त्यसलाई ठिक ढङ्गले हल गर्न सकियो भने त त्यसको पछाडि त फेरि जनता, कार्यकर्ता त लस्कर आउँदा रहेछन् नि त। त्यसकारण त्यो सुरुमा प्रतिपादन गर्दाखेरि, सुरुमा अगाडि बढ्दाखेरि होइन कति मान्छे छन् भनेर सोच्न थाल्यो भने त आलोचनात्मक कुरा नै आउँदैन, प्रश्नै उठ्दैन नि। प्रश्न उठाउने मान्छे भने त कहिलेकाहीँ एक्लै पनि त हुन्छ नि, त्यो कति मान्छे छ भन्नेसँग त कुनै सरोकार राख्दैन
मूल समस्या चाहिँ पार्टी नेतृत्वमै देखियो होइन भनेपछि
होइन। समस्या छ पार्टी नेतृत्वमा पनि छ होइन, नेतृत्वमा पनि छ र पदाधिकारी भनिएको टिमसँग पनि छ भन्छु म त।
प्रचण्डजीमै देखियो।
किनभने उहाँहरूले केही पनि नबोलिदिएपछि त होइन, केही पनि नबोलिदिएपछि कोहीलाई 4वटा जिम्मा, कोहीलाई 5वटा जिम्मा, विधान चाहिँ नि दायाँ बायाँ हुन थालिसक्यो। के अरे महाधिवेशनमा गरेका निर्णयहरू अहिले पल्टाएर हेऱ्यो भने केही पनि छैन। त्यो सबै चाहिँ मान्ने, अनि कहिलेकाहीँ चाहिँ मिटिङले चाहिँ सबैको जिम्मा अध्यक्षलाई दियो भनेर उठ्ने भनेपछि त त्यो अध्यक्षलाई मात्रै, प्रचण्डको मात्रै दोष भन्न नि मिल्दैन। पदाधिकारी टिममा भएका, किनभने थायी समिति त 6 महिनामा एकचोटि बस्ने हो हेर्नु होइन, राम्रोसँग बस्दै बस्दैन, बस्यो अब छलफल गऱ्यो भने हामीले कुरा राख्ने हो, तर डे टु डे जस्तो बस्ने भनेको त पदाधिकारी टिमै हो। अब पदाधिकारी टिमहरूले चाहिँ अप्ठ्यारो कामहरू गर्न नखोज्ने होइन, अनि त्यसपछि यो जिम्मा चाहिँ ल सरकार बनाउने जिम्मा अध्यक्षलाई होइन, संशोधन गर्ने जिम्मा अध्यक्षलाई, फलानु गर्ने जिम्मा अध्यक्षलाई भनेर उठेपछि चाहिँ अध्यक्षलाई मात्रै त हामीले भन्ने कुरा भएन
भनेपछि पार्टीका पदाधिकारीहरू पनि अध्यक्षको जस्तो यो चाकडी चाप्लुसी प्रवृत्तिमै लागे
होइन। नेपालमा चाहिँ यो डोरबहादुर विष्टले लेख्नु भएको थियो क्या, चाकडीको सन्दर्भमा लेख्नु भएको छ नि त, सामन्तवाद र राजतन्त्रबाट हुर्केका होइन, हुर्केका पुस्ता हुन् नि त। त्यो चाकडी भन्ने शब्द चाहिँ त्यहाँबाट आउँछ क्या, सामन्तवादको राजतन्त्रबाट चाहिँ हुर्किएको होइन, चाहिँ दिमागले चाहिँ चाकडीलाई चाहिँ के हो भने स्वीकार छ क्या, जानी अन्जानी तरिकाले एकदम स्वीकार्य हुन्छ अरे, अनकन्सियसली पनि स्वीकार छ अरे क्या त्यो कुरा।
अनकन्सियसली,
अनि अझ हामी त झन् वर्ण व्यवस्थाबाट आएका होइन, खण्ड खण्ड तल माथि टुप्पोमा को छ होइन, तल फेदमा को छ, पैतालाबाट जन्मिएको टुप्पीबाट होइन जन्मिएको को भन्ने खालको संरचनाबाट हुर्केर आएका नेताहरूको टिम हो यो होइन। म पनि त्यहीँबाट आएको हो होइन। अधिकांश ब्राह्मण खसारे पहाडे क्षेत्रबाट आएका नेतृत्वहरू हुनुहुन्छ। इभन उहाँहरूले विद्रोह गरेरै आउनु भएको हो, तर कति विद्रोह गर्नुहुन्छ होइन, के अरे अनकन्सियस माइन्डबाट भनौँ न, असचेत मस्तिष्कमा चाहिँ नि खोपीमा बसिराख्या त्यो सामन्तवादको त्यो चाहिँ नि संरचनाले चाहिँ उब्जाइदिएको त्यो चाकरी प्रवृत्ति त होला नि त होइन। त्यसले नै हो नि सबभन्दा धेरै बिगारिराख्या हामीलाई। अलिकति पर गएपछि चाहिँ सबै अलिकति पर गएपछि चाहिँ हो त नि के गर्नु यस्तै छ भन्ने, तर अगाडि गइसकेपछि तपाईँ नै हो सर्वे सर्वा भनिदिने, त्यो समस्या छँदैछ नि।
त्यसले विकल्प सोच्नै दिएन कि। जस्तो अब अन्तिममा जस्तो पार्टीभित्र चाहिँ विशेष महाधिवेशनको माग पनि उठिरहेछ होइन, विशेष महाधिवेशन गर्नुपर्छ भन्ने कुरा पनि आइरहेछ होइन। यसको लागि प्रचण्डजी तयार हुनुहुन्छ त, के छ अवस्था? तपाईँले के देख्नु भएको छ?
अहिले त विशेष महाधिवेशनको कुरा उठेको छैन। अब केन्द्रीय समितिको बैठक आउँदैछ, केन्द्रीय समितिको बैठक दसैँ पछाडि भन्ने कुरा आएको छ। त्यो केन्द्रीय समितिको बैठकले पनि निर्णय गर्ला, स्थायी समितिले सबै कुरा निर्णय गर्छ भन्ने पनि छैन। त्यसैले गर्दाखेरि विधानमा
होइन, प्रचण्डजी त्यसको लागि तयार हुने अवस्था कतिको देख्नुहुन्छ भन्ने?
होइन, अहिले आवश्यक छैन भन्ने लागेको छ उहाँलाई।
अहिले आवश्यक छैन भन्ने लागेको छ। तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, आफ्नो विचार राख्न दिनुभएकोमा नेपाल खबरलाई पनि धन्यवाद दिन चाहन्छु।